श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
ल तपाईँहरूले देखिरहनु भएको छ आजको श्रमदानले चाहिँ एकदम तीव्र गतिमा भएको छ। हेर्नु होला दर्शक महानुभाव, हिजोको दिनमा यो तरराको मेन हाइवे बजारमा कस्तो फोहोरै फोहोर थियो तपाईँहरूले देखिहाल्नु भएको थियो होला। र आजको दिनमा हेर्नु होला एकदम सरसफाइ छ। हेर्नु होला, तपाईँहरूलाई म यता पनि देखाउन चाहन्छु, यो रोडको पुरै कुना यस्तो फोहोर थियो दर्शक महानुभावहरू, हेर्नु होला आज यति सफा छ। हेर्नु होला है, यो बाटोको यो पुरै फोहोर थियो, एकदम हेर्नै लायकै थिएन। यस्तो हिँड्दाखेरि पनि भनौँ न अब छ्याछ्या छ्याछ्या यस्तो सिक्सीको टाइपको होइन, कुकुरहरूले पो त हग्दिने त गुइगु त्यस्तो थियो आज, तर त्यो छैन। यस्तो श्रमदानबाट चाहिँ हेर्नु होला निट एन्ड क्लिन भएको छ। पक्कै पनि अब इटहरीवासी पनि एकजुट भइसकेको छ। हेर्नु होला
पार्टीमा प्रवेश गरेर उहाँले सहयोग पनि अनि हर्क साम्पाङको प्रोग्रामको लागि पनि म्यानेजको लागि आउनु भएको छ। उहाँको नाम भएको छ।
तपाईँले भोलि ग्रिन टीमा लिएर आउनुहोस्, उहाँलाई गराएर ग्रिन टीमा लिएर आउनु।
ग्रिन टीमा
उहाँ चाहिँ एकजना कोहीले ग्रिन टीमा लिएर आउनुहुन्छ। ल।
दर्शकबिन तपाईँहरूले देखिरहनु भएको छ, यतिखेर चाहिँ म इटहरीको यो तररा चोकमा छु, तररा हाइवेमा तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। कसले यो श्रमदान गर्दै हुनुहुन्छ भनेर तपाईँहरू एकदम छक्क परिरहनु भएको छ होला। यतिखेर चाहिँ जब चाहिँ धरानका पिता हर्क साम्पाङले चाहिँ तररामा चाहिँ श्रम संस्कृति पार्टी सङ्गठन गर्नुभयो, त्यस लगत्तै चाहिँ यहाँनिर श्रमदाताहरू चाहिँ यसरी तीव्र गतिमा श्रमदान गर्दै हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। यो चिजलाई चाहिँ हिजोको दिनमा चाहिँ यहाँ फोहोर छ, यसलाई श्रम गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ भनेर उहाँहरू पनि यहाँनिर चिम्मा आँखा पारेर चाहिँ यही बाटो हिँड्नुभयो होला, मलाई जहाँसम्म लाग्छ। तपाईँहरूले देखिरहनु भएको छ दर्शक महानुभावहरू, यतिखेर चाहिँ तररा बजार चाहिँ झिलिमिली भएको अवस्था चाहिँ एकदम सरसफाइ भइरहेको छ। धरानका पिता हर्क साम्पाङको टिम सङ्गठन भएपछिको श्रमदान तपाईँहरूले देखिरहनु भएको छ होला। तीव्र गतिमा अगाडि बढिरहेको कुरा तपाईँहरूलाई म जानकारी गराउनको लागि आज म यस ठाउँमा उपस्थित भएको छु। दर्शक महानुभावहरू हेर्नु होला, यतापट्टि श्रमदान एकदम तीव्र गतिमा बढिरहेछ।
मेरो नाम नागजन राई।
हजुर
मैले यो सफाइ कार्यक्रम त 9 वर्ष भयो गरेको र अहिले पनि म चाहिँ सरसफाइमा नसके पनि म यहाँ आएर अरूलाई प्रेरणा दिन्छु, गरौँ है भन्छु, सल्लाह दिन्छु।
हजुर हजुर हजुर, अह कति राम्रो सोच।
यस्तो भइरहेको छ।
हजुर
र हाम्रो देशमा अब के चाहिँ भन्दाखेरि अब नयाँ पुस्ता आयो अरे भन्छ।
हजुर
नयाँ पुस्ताले मात्रै नगरेर हामी सबै नेपाली जनताहरू एक भएर सरसफाइमा लागौँ। तर हाम्रो ठुल्ठुलो नेताहरू चाहिँ यसो सरसफाइ गर्नुमा उहाँहरूले अलिकति सरम गर्नुहुन्छ।
हजुर
जुन चाहिँ चिज फ्याँक्छ त्यही फ्याँकेकोमा सरम हुँदैन, त्यसैले उठाउनुको लागि सरम हुन्छ।
हजुर
त्यो सरम नगरौँ र हाम्रो यो देशलाई बनाउनुको लागि हामी सबै एकजुट भएर लागौँ। हाम्रो नेताहरूले भन्छ हाम्रो देश स्विजरल्यान्ड बनाउनु पर्छ भन्छ, तर मुखले मात्रै बनाउँछ, हातले हजुर देखाउँदैन, खालि मुखले मात्रै भन्छ।
हजुर हजुर, त बोलीले मात्रै भयो होइन, गरेर देखाएन। हजुर
दुनियाँभर भन्छ अब तपाईँहरूले सिलिन्डर बोक्नु पर्दैन, घर घरमा लाइन जोडिन्छ, ऊको ग्यासको भन्छ, त्यो मुखले मात्रै गर्छ।
हजुर
त्यो मुखले मात्रै भयो भनेर चाहिँ यो देश त्यत्तिकै रहेको छ। तर अब मुखले नभएर हातले काम गरौँ भन्नु सबैलाई भन्न चाहन्छु, हजुरलाई सबैलाई भन्न चाहन्छु।
हजुर।
र
अनि तपाईँलाई चाहिँ यो धरानका पिता जुन चाहिँ हर्क साम्पाङ अहिले श्रमदान गरेर चाहिँ देश विकास गर्नुपर्छ भनेर अघि बढिरहनु भएको छ नि होइन, उहाँहरूको सोच विचार र उहाँको भिजन चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
हजुर, अब उहाँको भिजन जो छ अब मलाई मात्रै नभएर सम्पूर्ण संसारकै मान्छेहरूलाई राम्रो लागेको छ।
हजुर
यो मलाई एक्लै राम्रो लागेको होइन, उहाँहरूकै कारणले अहिले हामी पनि तराईमा यो सरसफाइ काम सुरु गरेका छौँ।
हजुर हजुर हजुर। उहाँ हिजो तर्रामा सङ्गठन गर्नुभन्दा अगाडि त यो श्रमदान यहाँ थिएन, यो रोड फोहोरै थियो।
थिएन। हजुर
तपाईँहरू पनि यहाँको स्थानीय जनता पनि हेरेर हिँडिरहनु भएको थियो होइन त?
हजुर, एकदम हजुर
जब उहाँ आएर सङ्गठन गरेर जानुभएको भोलिपल्टदेखि चाहिँ यहाँ तरावासीले श्रमदान गर्न थाल्यो होइन।
हजुर।
यो भन्नुको मतलब यो हर्क साम्पाङले एक्लै व्यक्तिले मात्र गरेको हो कि यो सम्पूर्ण हाम्रो नेपालीहरूले गर्नुभएको यो चाहिँ?
यो चाहिँ के भनेदेखि नेतृत्व गर्ने मान्छे चाहिन्छ, भन्ने मान्छे चाहिन्छ।
हजुर,
अन्त अब नेतृत्व गर्ने भन्ने मान्छे चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ, थिएन।
हिजोको दिनमा थिएन होइन त?
र अहिले उसले भनेको अनुसार चाहिँ अब हामीले पनि सबैले गर्नुपर्छ भन्ने चाहिँ सबैको मनमा जागेर हामी पनि यहाँनिर लागिराखेका छौँ भन्न चाहन्छु।
हजुर
हजुर,
हजुर। अनि श्रम संस्कृति पार्टी छ जुन चाहिँ माटो चिन्ह, अब यसलाई विजेता गराउनुको लागि, जिताउनुको लागि चाहिँ के गर्नुपर्छ होला?
सबसे ठुलो त विजय गराउनुको लागि हामीले जो छ मुखले होइन काम गरेर देखाउनुपर्छ।
हजुर
जस्तो हर्क साम्पाङजीले आफ्नो विजयको लागि उसले काम देखाएको छ, झाडु पक्रिन्छ, उसले दुनियाँभरको काम गरेको छ र ऊ अगाडि आएको छ।
हजुर हजुर।
त्यसै गरेर हामीले पनि अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। हजुर,
हस्, समय र संवादको लागि धन्यवाद छ हजुरलाई।
Thank you. हजुर,
र आम जनताहरूलाई, अन्तिममा आम जनताहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण नेपाली जनताहरूलाई यही सुझाव दिन चाहन्छु, आज ठुल्ठुलो विकास मात्रै गरेर हुँदैन, यो सरसफाइ भन्ने पनि एउटा विकास हो। यसले गर्दाखेरि हाम्रो देश, हाम्रो छरछिमेक सफाइ रहन्छ, हामी स्वस्थै रहन्छौँ। त्यस कारण सम्पूर्ण नेपाली जनताहरूलाई म भन्न चाहन्छु, सबै एकजुट भएर सरसफाइदेखि लिएर हरेक काममा अगाडि बढ्ने चाहिँ गरौँ र हाम्रो देशलाई अगाडि बढाउँ भन्न चाहन्छु। हजुर,
हस्, हजुर कति वर्ष पुग्नुभयो बा?
म अहिले 80 वर्ष।
80 वर्ष पुग्नुभयो र पनि अझै श्रमदान गर्नुपर्छ भनेर तपाईँ आउनुभएको छैन त?
हजुर हजुर हजुर, म त योभन्दा 10 वर्ष पहिलादेखि मैले लागेको यो। तपाईँ तराईमा सोध्नु सक्नुहुन्छ, मैले जो छ अब एक दुई पैसा उठ्यो भने यो काम गर है भनेर भन्न चाहन्छु।
हजुर हजुर। 80 वर्ष हुँदा पनि तपाईँ श्रमदान गर्न आउनुभयो, तर यहाँनिर त्यति युवाहरू, जेनजी युवाहरू आउनुभएको छैन, उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ म के भन्छु भनेदेखि अब उहाँहरूले देश बनाउने चाहिँ हो भनेदेखि उनले श्रमदानदेखि लिएर हरेक उमा जो छ अगाडि बढ्नुपर्छ। मुखले मात्रै भनेर हुँदैन। अब उहाँहरूले नै अब देश चलाउने भनेर सबैले भनिरहेको छ।
हजुर
र जेनजी पुस्ताहरूलाई चाहिँ म भन्न चाहन्छु, मुखले होइन हातै गर्नुपर्छ र एकजुट भएर काम गर्नुपर्छ। जेनजीहरूले, जेनजीहरू पनि अलग अलग छुटेको कुराहरू सुनिन्छ, छुटेको कुराहरू छ, त्यसरी छुट्नु हुँदैन।
जय श्रमदान।
हजुर,
एकजुट भएर अगाडि बढ्यो भने बढ्नु सक्छ। तर मैले जेनजीहरूले एउटाले अर्को कुरो भन्यो, अर्कोले एउटा कुरो भन्यो भने चाहिँ त्यो जेनजीहरू फेरि समाप्त हुन जान्छ। हजुर,
एकदम। ल हजुरलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।